ब्रेकपछि पुनः स्वागत छ। नेपालका मालपोत कार्यालयहरू भ्रष्टाचारीहरूलाई कमाउ धन्दा गर्ने अखडा नै बनेका छन्। भूमाफिया र मालपोतका भ्रष्ट कर्मचारीको मिलेमतोमा व्यक्तिको जग्गाहरू सहजै बिक्री हुन थालेका छन्। केही दिन अघि कास्कीको मालपोत कार्यालयमा पनि यस्तै घटना घटेको छ। हेरौँ यही घटनालाई लिएर तयार पारिएको एक रिपोर्ट।
यो कास्की जिल्लाको मालपोत कार्यालय हो। यो मालपोत कार्यालयमा भ्रष्टाचार हुनु नौलो हुन छाडिसक्यो। विगतमा पनि भूमाफियासँग यहाँका केही कर्मचारीको राम्रैसँग उठबस हुन थालेपछि नागरिकका घर जग्गा भटाभट बेचिन थाले, जुन कुरा वास्तविक घर जग्गा धनीलाई थाहै हुँदैन। केही दिन अघि पोखरा उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको यो एक रोपनी जग्गा जग्गा धनीलाई विदेशमा भएको मौका पारेर किर्ते गरी बिक्री गरियो। मालपोतका केही कर्मचारी र भूमाफियाको मिलेमतोमा यो जग्गा बिक्री भएको हो। जग्गा धनी शान्ता राणा अमेरिका गएको मौका पारेर उनको नागरिकता किर्ते बनाई लाल पूर्जाको प्रतिलिपि बनाई यो जग्गा बिक्री गरिएको हो। जब शान्ता राणा अमेरिकाबाट पोखरा आइन्, आफ्नो जग्गाको तिरो तिर्न पोखरा उपमहानगरपालिका जाँदा कर्मचारीले तपाईँको नाममा जग्गा नै छैन भन्दा उनी छक्क मात्र परिनन्। बुझ्दै जाँदा अर्कै महिला शान्ति लामाको नाममा पो उनको जग्गा फेला पर्यो। त्यसपछि शान्ति राणाले जिल्ला प्रहरी कार्यालयमा कास्कीमा जाहेरी दिइन्। किर्ते काण्डकी मुख्य अभियुक्त शान्ति लामा, दुईजना मालपोत कर्मचारी र एकजना उपमहानगरपालिका कर्मचारी गरी 8 जनालाई प्रहरीले पक्राउ गरी हिरासतमा राखी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
अहिलेसम्म हामी चाहिँ प्रारम्भिक अनुसन्धानकै चरणमा छौँ। यो वारदातमा जुन संलग्न मानिसहरू छन् उनीहरू अहिलेसम्म 8 जना पक्राउ परिसकेका छन् र बाँकी मान्छेहरूको पहिचान गर्ने र उनीहरूलाई चाहिँ खोज तलास गरी पक्राउ गर्ने काम जारी रहेको छ। र हामी यो काममा पोखरा भ्यालीभित्र बाहेक पोखरा भ्याली बाहिर पनि हामीले चाहिँ स्थानीय प्रहरीहरूलाई पनि परिचालन गरिराखेका छौँ। यो 8 जनाहरूमा अहिलेसम्म चाहिँ जो मान्छे जो नक्कली मान्छे खडा भएर जुन नागरिकता लिएकै थिइन् र उनले चाहिँ जहाँ म हो यो सक्कली मान्छे भनेकै थिइन् तिनलाई हामीले पक्राउ गरेका छौँ। र त्यस्तै उनलाई सहयोग पुर्याउने उनको छोरी लगायत जग्गा लेनदेन गर्ने कार्यमा संलग्न अन्य जसको नाममा हक हस्तान्तरण भएको थियो उहाँ लगायत नगरपालिका कार्यालयको कर्मचारी, त्यस्तै गरेर बिचमा मिडिएटरको काम गर्ने राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारी, शाखा कार्यालय पृथ्वी चोकका कर्मचारी समेत हाम्रो चाहिँ पक्राउमा हुनुहुन्छ।
विगतमा पनि कास्की मालपोत कार्यालयका कर्मचारीको मुख्य योजनामा किर्ते गरी यो खालको अपराध भएको हुँदा किर्ते काण्डमा भूमाफियासँग मालपोत र उपमहानगरपालिकाका केही कर्मचारी सङ्गठित रूपमा नै लागेको हुन सक्ने प्रहरी निरीक्षक रविन्द्रनाथ पौडेलको आशंका रहेको छ।
यसभन्दा पहिला यस्तै तरिकाको दुईटा घटनाहरू अघिल्लो साल भएका थिए। यसमा अलिकति सङ्गठित रूपमा लागेको हो कि भन्ने हामीले आशंका गरेका छ। हामी आशा गरौँ यो जालोलाई हामी तोड्नको लागि यो मुद्दा अनुसन्धान पश्चात हामी सफल हुनेछौँ भन्ने हामीले विश्वास लिएका छौँ।
कास्की प्रहरीले पक्राउ गरेका भूमाफिया मालपोत र उपमहानगरपालिकाका मतियारलाई अहिलेसम्म पनि सार्वजनिक गरिएको छैन। माफियाहरू सार्वजनिक गर्न गरेको ढिलाइले प्रहरीप्रति पीडित र आम नागरिकले शङ्काको दृष्टिले हेर्न थालेका छन्। हामीले जिल्ला प्रहरी कार्यालयका प्रहरी अधिकारीसँग किन प्रहरीले अभियुक्तहरू सार्वजनिक गर्न आलटाल गरेको भनेर सोद्धा जवाब यस्तो छ।
प्रतिवादीहरू पक्राउ परिसकेको अवस्था छैन। ती पक्राउ परेपछि हामी अब यति दिनमै भनेर मैले एक्ज्याक्टली अहिले भन्न सक्दिनँ। गतिविधिमा पनि निगरान गर्नुहोस्। एउटा मिडिया भनेको वाचडग हो यो। अब यसले हामीले अहिलेसम्म त्यस्तो गरेका छैनौँ र त्यो हुन पनि गर्न दिँदैनौँ। र यसलाई हामी चाहिँ पूर्ण चाहिँ यहाँ हामीले के कटिबद्धता जाहेर गर्न चाहन्छु भने हामी लेनदेनमा जिरो टोलरेन्स, हामी न कसैसँग एक पैसा माग्छौँ न कसैसँग एक पैसा खाएका छौँ। त्यो पुष्टि गर्न पनि तपाईँहरूले कतैबाट फेला पर्नुभयो भने यो मैले तपाईँहरूलाई चुनौती पनि दिन चाहन्छु।
आम नागरिकसँग प्रत्यक्ष सरोकार भएको मालपोत कार्यालयका भ्रष्टहरूबाट नै यो जनताको धन सम्पत्ति सुरक्षित छैन। 75 जिल्लाका मालपोत कार्यालयमा यस किसिमका घटनाहरू दिनौँ हुँदा पनि कारवाही गर्ने निकाय मुख दर्शक झैँ बनेको छ। एक मालपोत कार्यालयमा चरम भ्रष्ट गरी त्यो कर्मचारी अर्को मालपोतमा सरुवा हुने गरेका छन्। मालपोतका भ्रष्टहरूलाई पहिचान गरी बेलैमा कडा कारवाही नगरे कुनै पनि जनताको सम्पत्ति कुनै पनि बेला हिनामिना हुन सक्ने स्थिति प्रबल देखिन थालेको छ।
रिपोर्ट प्रदीप पौडेल, पोखरा।
कार्यक्रम भण्डाफोर.com अपराध र अपराधी विरुद्ध लक्षित छ। तपाईँको सूचनामा पनि कुनै आपराधिक घटना भए वा हामीलाई कुनै सल्लाह सुझाव भए प्रतिक्रिया पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना यस प्रकार छ।
कार्यक्रम Bhandaphor.com, Image Channel Television, post box number 9581, Panipokhari, Kathmandu. Phone number 4006555 4412283। Email bhandaphor@imagechannels.com।
आज हामीले सिन्धुपाल्चोकमा एक किशोरीमाथि भएको यौन दुर्व्यवहार र कास्की माल्पोत कार्यालयमा भएको भ्रष्टाचारको बारेमा रिपोर्ट प्रस्तुत गर्यौँ। अन्त्यमा कुनै पनि नारीमाथि हुने कुनै पनि अपराधका अपराधीलाई कडा कारबाही हुनुपर्छ र मालपोतमा भएका भ्रष्ट कर्मचारी र भूमाफियाहरूको जरो उखेलेर फ्याँक्नै पर्छ। आजलाई यति नै। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।